यहाँ त घर पनि बनिसकेछ एउटा है। अनि हाम्रो भ्यू चाहिँ यस्तै छ। यहाँ घेट्रोलाई यो चाख त अर्कै अर्कै टेस्टी छ। त्यो चाख अनि त्यो चाख एकदम बबाल भयो। हाम्रो यता नयाँ केटी फेरि यता पनि छ धमाधम।
नदेखाउनु।
कबिन सर त नि फेरि पैसा त छप्प बनाइसक्यो एक महिनामा है, अर्कै छ है। Welcome back to my new vlog. So guys होइन, आज चाहिँ म कहाँ जाँदैछु भन्दाखेरि साथीको घर जाँदैछु। त्यहाँ चाहिँ म त्यसलाई लिन जाँदैछु होइन। अनि गएर चाहिँ आएर चाहिँ म चाहिँ खासमा बाल काट्न हिँडेको, देख्न सक्नुहुन्छ यस्तो छ बाल। अनि भोलिदेखि चाहिँ स्कुल जानुपर्ने छ, अनि त्यही भएर चाहिँ मैले बाल काट्नुपर्ने हुन्छ फेरि है, सरहरूले ल्याङ हानिदिइहाल्छ, त्यही भएर। सो गाइज म चाहिँ त्यहाँ साथीलाई लिन गइरहेको छु। कति एक महिना 40 दिन जति भयो होला नभेटेको है, किनभने ऊ उता गएको थियो, पैसा कमाउनु गएको थियो, त्यही भएर चाहिँ। अनि अहिले चाहिँ ऊ हिजो आएको छ, अनि ऊ पनि हिजोदेखि अब भोलिदेखि जान्छ होला है। ठक्कसँगले let's go. So guys म चाहिँ आइसकेको छु है साथीको घरमा चटसँगले। अनि म चाहिँ यहाँनिर आनन्द बसिरहेको छु चटसँगले। अनि यहाँ त घर पनि बनिसकेछ एउटा है, साथीको रुम छेउमा, घर छेउमा। अनि यो केटा यता बसिरहेछ मस्तसँग एक महिनाको बसाइ। अनि हाम्रो भ्यू चाहिँ यस्तै छ, एकदम आनन्द। यसरी भ्यू हेर्न पाइन्छ है, गाडी हिँडेको है, पारी पारी मस्त छ क्या केटोलाई। अनि यहाँ नरिवल पनि छुँदैछ चटसँगले। झोल खानु होला एउटा किनेर खानु भन्नु म पनि गाइजहरू हेर्नु है। अनि म चाहिँ यहाँ सुतिछु त, आनन्द छ है गाई चाहिँ। यहाँ त यो राडीमा सुताइछ माग्री कम्ता म त यति केटालाई मस्त छ, तर चिलाउँछ है।
खै थाहा छैन, म सुतेकै छैन है।
एकदम मजा भइरहेछ है गाइस मस्तसँग। अब चाहिँ हामी जानुपर्ने हुन्छ यो घाँसलाई काट्नलाई। सो गाइस अहिले चाहिँ हामी खाजा खान आएको छौँ, एक एक प्लेट, कति कति रे, एक एक प्लेट तिनजनाले मस्तसँग आएको 10 मिनट भइसक्यो है।
एक एक प्लेट।
अनि अब चाहिँ हामी खायो भने जानुपर्ने हुन्छ स्कुल।
उता नकाटिदिनु।
हाम्रो यता नयाँ केटी
हेऱ्यो।
हो। अनि यता दुईजना चटसँगले। ऊ चाहिँ अब 4-5 दिनपछि फेरि फर्किहाल्छ, उसको ड्युटी छ गाईहरूतिर होइन, धमाधम। ऊ फेरि यता पनि छ धमाधम।
नदेखाउनु।
होइन, म भरे एडिट सिडिट गर्दै गइहाल्छु नि मस्तसँग केटाहरूसँग। अनि हामी चाहिँ फेन खाँदै आनन्द
मजा छ, मजा छ, के छ, मजा छ,
एकदम। के छ अरे, मजा छ होइन।
मजा छ।
अनि बबिन सर त नि फेरि पैसा त छप्प बनाइसक्यो एक महिनामा है। कति लाख, ए कति हजार रे, लाख पो पुगेछ डाम्नाको, हजार भनेको लाख पुगेछ, के गर्नु नि होइन। यो चाहिँ हाँसिरहेछ फोन हेरेर, किनभने उसको अलिकति अर्कै छ है धेत। अनि हाम्रो चाहिँ अब यहाँ पाक्दैछ, अब चाहिँ खायो भरि हामी चाहिँ स्कुल जानुपर्ने हुन्छ। अहिले समथिङ 1:30 भयो।
केटाहरूलाई थाहा छ, 1 केजी ब्रोइलर मासुमा 51वटा चुरोट खानु बराबर छ केमिकल हुन्छ। 1 किलो ब्रोइलरमा, 1 किलो ब्रोइलरमा 51वटा चुरोट खानु बराबर केमिकल हुन्छ।
के अरे
असर गर्ने
बराबर पैसा कि के
असर गर्ने शरीरलाई इफेक्ट गर्ने क्या त्यसले चाहिँ।
एक किलो?
1 केजी ब्रोइलर हुन्छ नि, त्यसमा चाहिँ 51वटा चुरोट खाँदा असर गर्छ नि, त्यति असर गर्ने 1 केजी 1 किलो ब्रोइलरको असर
त्यति नै असर हुन्छ है, त्यस्तो असर हुन्छ ब्रोइलरहरू। तर हामी यस्तरी लुसेर खान्छौँ त, हो कि होइन? अहिले पनि यसले पनि अस्ति लुसेर खाएको त।
रोस्ट दामी लाग्यो।
अनि गाई चाहिँ अनि कसरी हामीलाई उ लाग्छ त है, यत्रो यत्रो लुसेर खान्छौँ।
तिमी आफू हेर न, तिमी आफू हेर न, 45 दिन ब्रोइलर कति ठुलो
हँ? अनि यत्रो यत्रो हुन्छ।
कुखुरा 3 महिना पाल्दा यत्रो 1 किलो हुन्छ यार। तिमी त त्यसै।
त्यस्तै हो गाइजहरू। कतिवटा अरे, कतिवटा अरे भन त।
1 केजी ब्रोइलरमा 51वटा चुरोट खानु बराबर
हो बराबर अरे गाइजहरू। ल अबदेखि ब्रोइलरको मासु नखानु, खायो भने भैँसी राँगा अनि के अरे अरू बोका, बोका होइन खसी, पठ्याङ्ग्री, अनि यो होइन। तर यसले त खाइसक्यो गाई चाहिँ अस्ति नै एक प्लेट कति कति रे एउटाको कति रे?
म त सबै हो।
150 रुपियाँमा यत्रो आधी बाटो दिँदो रहेछ।
अँ
भुजा सुजा थियो,
सबै है, भात चाहिँ दिएन।
भात त दिन्थ्यो उयसको सम्झिँदैन, मिडियम साइजको थियो, खाइन सकेको भनौँ न, रमाइलो भएको थियो।
अँ हो, ल ठिक छ गाइजहरू। ल
खै त
सो गाइज, हाम्रो चाहिँ यहाँ अहिले के चाख्ने भइरहेछ, ए यहाँ चाहिँ पानी चाख्ने भइरहेछ। यो चाख त अर्कै अर्कै टेस्टी छ,
हो,
एकदम मजा भइरहेछ।
अमिलो छ नि,
त्यो चाख।
त्यो गुलियो होला, होइन यार पिरो छ यार, यो चाहिँ गुलियो, टक्क गुलियो।
अनि त्यो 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 चाख एकदम बवाल भइरहेछ गाइज यहाँ चाहिँ है।
ओ गुलियो
अब गुलियो कुन रे अमिलो, कुन रे अहिले भनेको
गुलियो पिरो अमिलो क्या, अमिलो पिरो गुलियो।
अमिलो अमिलो। ल अनि यो तितो कि उसको लागि हो?
यो त बेग्लै छ क्या, यहाँ त बेग्लै छ क्या।
त्यही त नि है,
ए यो त यो भयो भने
खम्बै भइगयो नि। ल
के भन्नु अब यस्तै हो होइन। यो ब्लग कसले हेर्छ ब्रो? यो ब्लग कसले हेर्छ?
हेर्छ नि जान्छ, खै को कसले हेर्छ, म त थाहा हुँदैन भन्न।
होइन, कोही कोहीले अर्कोले हेर्छ क्या,
कसले हेर्छ,
के होइन हेर्छु होला हेर्छ,
कसले हेर्छ
पहिले हेर्थे मान्छेहरू, ऊ जमानामा वाच गर्थे होइन।
हो होला, मलाई थाहा छैन।
तर होइन क्या, मलाई कस्तो भन्नु होइन, अब सानो होइन, त्यही पनि जस्ट होइन याद आउँछ क्या त्यो अलिकति हेरेको कुराहरू होइन।
त्यस्तै हो। अँ अँ अँ
अनि के भन्नु अब यस्तै हो, वाच गर्ने मान्छे मध्येमा पनि एकजना विशेष थियो क्या।
हो, को चाहिँ रहेछ?
यो भ्युजर मध्येमै एकजना छ नि होइन, थाहा छैन, हेर्छ हेऱ्यो भने एकदमै मिस गरिरहेको छु क्या मैले।
आजभोलि हेर्छ हेर्दैन? कसले हो भन त?
अब जसले हेर्छ होइन, हेर्नेले बुझिहाल्छ होइन, जस्तै मिस गरिरहेको छु।
अँ अँ त्यही मिस गरिरहेको छु।
होइन यो त के थाहा यसलाई, यो त म्युटमा छ नि त,
के थाहा, चित्र मात्रै बुझ्ने होइन, साउन्ड त बुझ्दैन नि।
यहाँ छ नि पुरा, होइन पुरा यहाँ छ नि मेरो त्यो मोबाइलमा होइन, त्यो प्राइभेसीमा गएर लकमा होइन फोटो भिडियो यस्तै यस्तै टन्नै छ।
अँ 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 ल ठिक छ। अँ छ
यो आउँछ अहिले अघि भर्खर तिमीलाई देखाउन आँटेको थिएँ फेरि,
उताको होइन, खै अहिलेको बाला खै त नि,
अघि बाला केटा लगाएको तर त्यो तिम्रो थाहा छैन
खोइ मेरो खोइ ओए उसले लगाएर आएको थियो मेरो बाला हो।
होइन, जिके दिएको क्या पछि सुरुमा तिम्रो दिएँ होइन, अनि पछि ठुलो बाला पनि दिएको
अँ साँच्ची ओइ बाला
केटाको घरमा होला।
त्यो त तिम्रो घरमा थियो है, सानो रहेछ र खप्पै लाग्यो, इन्टरभ्यू दिइरहेको होइन। लु भयो है, बोल है त्यहाँ अब।
तर होइन क्या उता।